नमस्ते, म गुड ब्रिक्स नेपालबाट। आज चाहिँ म प्रदेश नम्बर 4 गण्डकी प्रोभिन्समा छु, जहाँ चाहिँ हाम्रो गण्डकी इको ब्रिक्स म्यानुफ्याक्चरिङ कम्पनीबाट चाहिँ हाम्रो गुड ब्रिक्स उत्पादन भएको छ र यो कन्स्ट्रक्सनमा चाहिँ हाम्रो होल एउटा घरमा गुड ब्रिक्सको इँटाहरू युज भएको छ र मसँग आज साथमा हुनुहुन्छ हाम्रो यहाँको कन्ट्र्याक्टर प्लस इन्जिनियर हुनुहुन्छ, उहाँलाई एकचोटि स्वागत गरौँ। हजुर, हजुर, शुभ नाम?
यो भक्तबहादुर बानिया। म चाहिँ निर्माण व्यवसायिक पनि भएँ, उता इन्जिनियरिङ पनि भएँ।
हजुर।
मेरो अफिस चाहिँ अमरसिंह चोकमा छ।
हजुर।
Team one construction private limited फर्मको नाम हो।
हजुर।
हामी लगभग पोखरामा 8-9 वर्षदेखि सेवा गरिरहेको छौँ। यो चाहिँ हाम्रो एकजना प्रेम दाहाल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यसको बारेमा जानकारी दिनुभयो। यसको चाहिँ उहाँले चाहिँ कसरी उत्पादन हुन्छ, यो चाहिँ यसको चाहिँ विशेषताहरूको बारेमा सबै डिटेल देखाउनु भयो। अनि त्यो पछाडि मैले पेमेन्ट गरेर अनि मैले यसलाई सुरु गराएँ। यसको उत्पादन जुन प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ अटोमेटिक मेसिनबाट जुन हाइड्रोलिक सिस्टमबाट यसलाई थिचेर बनाएको इँटा भएको भएर मैले यसलाई चाहिँ प्रयोग भएको। यो चाहिँ अब हाम्रो पारम्परिक इँटाभन्दा अलिकति बलियो भयो, मेसिनले थिचेको भएपछि त्यो हाइड्रोलिक हिसाबले सबै इन्जिनियरिङ हिसाबले पनि यसको चाहिँ गुणस्तरमा चाहिँ मलाई चित्त बुझ्यो। त्यो भएको भएर मैले यसलाई चाहिँ सुरु गरेँ। मूल्य चाहिँ राम्रै छ, अहिले बजारमा पाइरहेको इँटाहरूको रेसियोमै जुन भएको छ हामीले चाहिँ त्यो हिसाबले भने गुणस्तरको हिसाबले र मूल्यको हिसाबले चाहिँ एकदम चित्त बुझ्दै छ।
सन्तुष्ट
गुणस्तर फिनिसिङहरू पनि राम्रो छ। यसको चाहिँ साइजहरू युनिफर्म साइज आउने भएको भएर हामीलाई चाहिँ गाह्रोहरू त्यो टेढो बाङ्गो हुने त्यस्तो खालको समस्या पनि छैन। एउटै साइजमा आएको भएर हामीलाई प्लास्टरको खर्च पनि त्यसले चाहिँ कम गराएको छ। म एकदमै सन्तुष्ट छु, राम्रो छ सबै कुराहरू। यसको चाहिँ मेन चाहिँ साइज र त्यसको बाहिर फिनिसिङले गर्दाखेरि चाहिँ किफायती पनि भएको छ। किनभने प्लास्टर अरू नर्मल इँटाहरूमा चाहिँ साइजहरू युनिफर्म नआउने, त्यसले गर्दाखेरि चाहिँ गाह्रो टेढो बाङ्गो हुने, त्यो मिलाउन प्लास्टर खर्च बढी लाग्ने खालको समस्याहरू हुन्थ्यो। योमा चाहिँ त्यो समस्या छैन, युनिफर्म साइज आउँछ, एउटै लेभलमा गरिसकेपछि त्यो प्लास्टर खर्च चाहिँ यसले चाहिँ धेरै जोगाएको महसुस भएको छ। यो सहज नै छ, किनभने साइज एउटै साइज आउने बित्तिकै एउटै लेयरमा पुग्यो। त्यो भएपछि सहजै छ, काम पनि राम्रो छिटो हुन्छ, सबै कुरो राम्रो छ। यसमा त्यस्तो छैन खासै। अब हामीले टिप्परबाट डाइरेक्ट हाइड्रोलिकबाटै झारिरहेको छौँ यहाँको युरिया पनि जुन थियो त्यो गर्दा गर्दा जस्तै हामीले त्यसमा 5000 इँटा झार्दा दुईवटा तिनवटा इँटा पनि मैले फुटेको पाएको छैन। वेस्टेज जाने, टुक्रा जाने, केही त्यो राम्रो छ। म चाहिँ नयाँ कन्स्ट्रक्सन गर्ने सबैजनालाई यो इको ब्रिक चाहिँ गण्डकी इको ब्रिकको ब्रिक प्रयोग गर्न सजेसन दिन्छु। किनभने यो चाहिँ जुन निर्माण हुन्छ, जुन यसको उत्पादन गर्ने टाइममा जुन त्यसको जुन निर्माण प्रक्रिया छ, उत्पादन प्रक्रिया छ, त्यसले चाहिँ वातावरणमा कुनै पनि किसिमको असर पार्दैन। जस्तो लोकल इँटाहरू जस्तो चिम्नीबाट धुवाँ निस्केर त्यो धुवाँले वातावरणीय प्रदूषण पनि कम यो यस्तो गर्दैन। यसको यो निर्माण प्रक्रिया एकदमै वातावरण मैत्री छ। त्यो हिसाबले पनि प्रत्यक्ष अप्रत्यक्ष हामी सबैलाई त्यस्तो पोजिटिभै रेस्पोन्स गर्ने भएको भएर म चाहिँ ब्रिक युज गर्न सुझाव दिन्छु। बलियो पनि छ, स्ट्रेन्थ पनि राम्रो छ। अहिलेसम्मको प्रयोगमा चाहिँ म चाहिँ सन्तुष्टै छु, तर अरूलाई पनि म यसलाई चाहिँ प्रयोगमा ल्याउन सल्लाह दिन्छु। सबै अहिलेसम्म चाहिँ मैले सबै राम्रै पाएको छु। काम गर्ने बेलामा पनि त्यस्तो हाम्रो लसेसहरू केही पनि भएको छैन। स्ट्रेन्थहरू सबै राम्रो छ, क्वालिटीहरू राम्रो छ। म चाहिँ यो अब गण्डकी ब्रिक्स र गुड ब्रिक्सको टिमलाई चाहिँ यही क्वालिटी, यही खालको चाहिँ क्वालिटी चाहिँ पछिसम्म चाहिँ कायम राखेर आउनु सबै ठिकै छ, सन्तुष्ट पनि।
धेरै धेरै धन्यवाद सर।